हेलो हाई नमस्ते सेवारो, welcome back to again. यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा पुनः पनि स्वागत छ। यदि यहाँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नबिर्सिकन सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला है, ताकि बेल आइकन दबाइसकेपछि मैले अपलोड गरेको भिडियो सबैभन्दा पहिले तपाईको हातको मोबाइलमा पुग्नेछ। आज चाहिँ म यहाँहरूलाई सङ्खुवासभा जिल्लाको एकदमै चर्चित धार्मिक स्थल सभा पोखरीसम्मको यात्रा गराउने तय गरिरहेको छु। आज चाहिँ हामी यति बेला तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका वडा नम्बर 8बाट हामी चारजना बाजे र मेरो साथमा दुईजना छोरीसँगै यात्रा तय गर्दैछौँ। हामीले यात्रा तय गर्ने क्रममा तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङ जिल्लाको सङ्गम स्थल गुफा पोखरी नजिकैसम्मको यात्रा मात्रै तय गरेका छौँ, किनभने त्यहाँसम्म गाडी जान्छ र त्यस पश्चात हामी मिल्केदेखि बिहानैको यात्रा तय गर्ने बाचाको साथ यहाँ बास बसेका छौँ। र बास बस्ने क्रममा बेलुका किन त्यतिकै बस्ने भनेर हामी सबैजना बेलुकाको भ्यू हेर्न घुम्न निस्केका छौँ। यो चाहिँ यति बेला यहाँहरूले देखिरहनु भएको झ्याउ पोखरीको दृश्य हो। यो चाहिँ मैले ड्रोन मार्फत लिइरहेको छु अनि साथमा बाजे पनि हुनुहुन्छ र दुईजना छोरी पनि। यहाँको एकदम मनोरञ्जनात्मक दृश्य यहाँहरूले दृश्य अवलोकन गर्न सक्नुहुनेछ। यहाँसम्म चाहिँ बाइक जान्छ। यो तपाईँले देखिरहनु भएको बाटो चाहिँ ताप्लेजुङतर्फ जाने मदन भण्डारी राजमार्ग होला सायद, साँगु हुँदै जाने बाटो हो। यो चाहिँ झ्याउ पोखरी हो। झ्याउ पोखरीको पुनः संरचनालाई चाहिँ अहिले पर्यटनको कारणले एकदम व्यवस्थित बनाइरहेको रहेछ। यहाँको दृश्य हेर्नुहोस्, एकदम मनोरञ्जनात्मक दृश्यको साथमा वातावरण स्वच्छ वातावरण रहेको छ। यहाँहरू सम्पूर्ण घुम्न आएर मनोरञ्जन गर्न सक्नुहुनेछ। यहाँसम्म बाइक गाडी जेमा आउन पनि मिल्छ है। यहाँ वरिपरिको दृश्य अनि यस पोखरी नजिकै रहेको सानो सानो घरहरू रहेछ। सायद यो कटेज बनाएको होला, तर यति बेला चाहिँ मान्छे थिएन र मैले भिडियो मात्रै लिइरहेको छु। यो माथि देखेको बाटो चाहिँ तपाईँले सर्टकट हिँडेर माथि मिल्के डाँडासम्म जाने बाटो रहेछ, किनकि मैले यो बाटो पनि हिँडेँ। यहाँ वरिपरिको दृश्य हेर्नुहोस्, एकदमै राम्रो छ। अनि यो जङ्गलमा चाहिँ अब फागुन चैततिर चाहिँ ढकमक्क गुराँस फुल्ने जङ्गल पनि हो। यहाँनिर चाहिँ गुराँसको मौसममा आउनुभयो भने अझ राम्रो हुनेछ। यहाँ हेर्नुहोस् मजासँगले। यदि यो भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनुहोला। यहाँनिर मिल्के बजारदेखि नजिकैको यो झ्याउ पोखरीको दृश्य हो। आजभन्दा म लगभग 4-5 वर्ष अगाडि जाँदाखेरि यो झ्याउ पोखरीलाई यस्तो व्यवस्थित गरिएको थिएन। यहाँनिर चाहिँ गाई बस्तुहरू चाहिँ यताउता गर्थे, पानी सानी खान्थे। अहिले चाहिँ यसलाई बारेर संरक्षण सम्वर्धन गरेको छ। सायद यो पर्यटन व्यवसाय बोर्डले हुन सक्छ, किनकि अहिले नेपालमा चाहिँ पर्यटन बढ्दो क्रममा भएको कारण, किनभने मुख्य स्रोत पनि हो नि त पर्यटन। पर्यटन भित्रियो भने नेपालको आय स्रोत बढ्ने कारणले पनि यहाँ यो व्यवस्था गरिएको हुन सक्छ। दुईजना अनि घुम्ने क्रममा म बाजे अनि छोरीहरूले फोटोहरू पनि क्लिप लियौँ। अनि साथमा बाख्रा चाहिँ मरिराखेको रहेछ, त्यसको पनि मैले भिडियो गरेँ। अनि भोलिपल्ट बिहानै हामी सबेरै मिल्केबाट सभा पोखरीको आफ्नो यात्रा तय गऱ्यौँ र सुरुवात गऱ्यौँ। यो मिल्के बजारदेखि केही मास्तिर बाजे हामी जाँदा साथमा भेडाहरू चाहिँ प्रशस्तै रहेछ, भेडा हिँड्दै थियो। अनि यहाँबाट अलिअलि उकालो रहेछ होइन, बिहानै निकै गाह्रो। अनि हामीले आफ्नो खानेकुरा पनि ब्यागमा बोक्यौँ। जे जति त्यहाँनिर चाहिन्छ खाने एउटा मान्छेलाई त्यो सब कुरा चाहिँ आफैले बोकेर जानु पर्दो रहेछ।
खाने, बस्ने, ओढ्ने, ओछ्याउनेदेखि लिएर सम्पूर्ण कुरा चाहिँ आफैले बोकेर यहाँहरूले हेर्नु देख्नु सक्नुहुन्छ। ब्यागको उपरमा चाहिँ म्याट्रिक्सदेखि लिएर सबै कुरा चाहिँ बोकेर गयौँ। जाने क्रममा बाटोमा बिहानै चिया खाने क्रममा मैले लिएको यो ड्रोनबाट लिएको भिडियो हो। यो एकदमै सुन्दर दृश्य छ, यहाँहरूले देख्न हेर्न सक्नुहुन्छ। यहाँहरू पनि आनन्दले घुम्न आउन सक्नुहुन्छ। यो करिब करिब मिल्केदेखि 1.5-2 घन्टाको बाटो पश्चात आउने हो। यो सुन्दर दृश्यको साथमा पर हिमालहरू मनोरम तरिकाले हाँसिराखेको हिमालहरूलाई देख्न सक्नुहुन्छ। निहालेर हेर्नुहोला यहाँहरूलाई। यस्ता किसिमको विभिन्न किसिमका वातावरण र सुन्दर दृश्यको साथ हामी अगाडि हाम्रो यात्रालाई बढाउने कुरामा एकदम एकदम प्रतिबद्धताका साथ अगाडि बढिरहेको छौँ। हामीलाई चाहिँ बाजेले यो खोपिङ पोखरी आउँछ आउँछ भन्दै ढाड्दै ढाड्दै लानुभयो, तर केही समय पश्चात आयो। यो खोपिङ पोखरी पनि एकदमै राम्रो रहेछ है। यहाँनिर पनि यहाँहरूले फोटो भिडियो क्लिपहरू लिन सक्नुहुन्छ। अनि मेरो छोरी चाहिँ नेपालको झन्डा, नेपालको गौरव, नेपालको शान हल्लाइरहेको छ। बाजेले चाहिँ एकदम खोपिङ पोखरीलाई दर्शन गरिरहनु भएको छ। जाने क्रममा बाटोबाट देखिएको केही तलको दृश्य मैले मोबाइल मार्फत लिएको हो। यो चाहिँ जुम गरेर, किनभने धेरै राम्रो गाउँ रहेछ, बादलहरू लागिरहेको थियो। त्यसकारण हामीले बाटोमा बस्दै थकान मार्दै भिडियो फोटोहरू खिच्दै खिच्दै मनोरञ्जनात्मक तरिकाले हाम्रो यात्रा अगाडि बढाइरहेको छौँ। अनि यो चाहिँ तस्बिर लियौँ हामीले है, पालो पालो, किनभने हामी पुनः आउन सक्ने स्थिति छैन। अनि बाटोहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ बाटोको पहिलो दिन जहाँ हामीले गाडी रोक्यौँ, बाइक रोक्यौँ, त्यहाँदेखि पहिलो यात्रा सुरु गऱ्यौँ। यस्तै किसिमको यात्राहरूबाट गन्तव्यतर्फ हामी अघि बढिरहेका छौँ। तर कठिनपूर्वक यात्रा र सुरु दिन त सहजै भयो, सहज सहज तरिकाले जाँदैछौँ। जब उकालो आउँछ अनि फेरि विश्राम मार्दै, जब ओह्रालो आउँछ पुनः यात्रालाई गति दिँदै हामी हाम्रो गन्तव्यतर्फ गइरहेको छौँ। अनि यो भिडियो र फोटो खिच्ने क्रममा हामीले पालो पालो गर्दै जाँदैछौँ है। फोटो भिडियो खिच्न पनि गलेर नसकिने हत्तु भयो। त्यस पश्चात हामीले धेरै गलेपछि, भोकले थकान लागिसकेपछि, भोक लागेपछि हामीले खाजा खाने निर्णय गऱ्यौँ। खाजाको रूपमा चाहिँ हाम्रो छोरीले बाँड्दै हुनुहुन्छ एक्सट्रिम अनि सातु, मकै, यस्तै खाजाहरू खानुपर्छ, किनभने लेक लाग्नेबाट पनि जोगिनुपर्ने हुन्छ।
अनि म लड्छु।
चाहिँ एक्सट्रिम खानु पर्यो नि त होइन, एक्सट्रिमले इनर्जी दिन्छ। यहाँबाट केही समय पश्चात हामी भेडी गोठले दाइहरूको गोठमा पुग्छौँ र केही कुरा गर्छौँ।
मात्दैन बाजेहरूले बजाउनु,
के को हो यो? केमिकल हालेको हो?
अलिअलि बाजे, धेरै होइन।
कति 8 बजी हो, 9 बजी साह्रै बिहान लाग्ने।
कालो कालो आउँदो रहेछ नि,
त्यता उज्यालो आउँछ नि त।
बरु दिउँसो चाहिँ टौडाले हिँड्नु,
लु भयो, जुक्कै जुक्काले एट्याक गर्दो रहेछ।
बिहान र बेलुका। अब दिनै पछि हेपो भने चाहिँ गाली गर्छन्, त्यो कहिले कहिले हिँड्ने त्यो कता गाली।
टाढोबाट गर न, ऊ भेडा सेडा देखो।
तर अँध्यारो हुँदो रहेछ है।
अँध्यारो छ होला भाइ।
कतिसम्ममा चाहिँ गोरु मिल्छन् तपाईँहरूको गाउँमा? राम्रो
अहिले त राम्रै मान्छे हो बाजे,
हाम्रो पानी
60-70।
तपाईँहरू हावा पानी बतास आउँदा नि यस्तै है, चुइँदैन यहाँबाट?
यस्तै हो, चुँदैन।
पानी परेन कहाँ सुत्नुहुन्छ
यही छ त्यो पानी पर्दाखेरि।
यो पानी यता मुनि जान्छ, यहाँ माथि अब यस्तो यस्तो राख्छन्, आनन्द नि।
हो? अनि उ त्यो ढाकरमा
यो ढाकारमा के के खान्थे पिन्थे बोक्नेहरू भाइ,
लुगा म
फ्रीमा दिएको भाडा भेडा के
के के फ्रीमा दिन्छौ? 10 लाख रुपियाँ पऱ्यो।
मोमो 10 लाख।
10 लाखको
5 लाख अस्ति दिउँ, 5 लाख दिनु बाँकी छ।
10 लाखको ब्याज 3 लाख चाहिँ हुन्छ हो भाइ
के भेडाले राम्रै हुन्छ नि बाजे, 5-6 लाख रुपियाँ सार्छ नि पाठाले पछि।
भेडाबाट। ए
सिजनमा है।
30-40 वटा जति पाठा बेचियो भने काम पुगिगयो बाजे।
ए
तपाईँहरू पनि साह्रो मजाको हौ,
अनि
हजुर
साह्रो मजाको।
त्यसमा यसो पनि हुन्छ नि, तपाईँहरूको अलिक जडीबुटीहरू यताउताहरू नाङ्गो डालोहरू बन्नुहुन्छ, अनि त्यताबाट फाइदा हुन्छ नि।
हामी त केही बुझ्दैनौँ बाजे, नाङ्लो डालो यस्तो चोयाको काम त केही गर्दैनौँ,
पक्कै यो भेडा मात्रै त हेरेर बस्छ
भएरै मात्रै जान्दैनौँ हामी त्यस्तो चोया काम गर्नु हो।
हो।
त्यो जाने उँधो जाने बाजे शेर्पा हो, नवीकरण गर्नु, भत्ता थाप्ने नवीकरण गर्नुपर्ने छ क्या बाजेले।
तपाईँ चाहिँ के थरी हो?
भेडीगोठको दाईहरूसँग लामो
म घले हो
गुरुङ
कुरा पश्चात हामी आफ्नो
गुरुङ।
गुरुङ सिपालु हुन्छ नि त।
गन्तव्यतर्फ लाग्ने बाचा गऱ्यौँ र यहाँहरू दाईहरूले
के सिपालु हो
कुन ठाउँ तपाईँहरूको घर?
हामीलाई पानी दिएर सहयोग गर्नुभयो,
हाम्रो नुन्डाकी
सिरानमा
धर्म कमाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद अहिले पनि म दिन
बिच गाउँ पर्छ,
त्यहाँनिर लिम्बू बस्ती पनि छ?
चाहन्छु। अहिले हामी यहाँबाट
लिम्बू जाति
ए,
नियुङहरू छन्,
गिद्धेतर्फको यात्रामा लाग्यौँ।
न्यङ छ,
थक्लुङ
झरी सुरु भइरहेको छ, त्यसले गर्दा मैले भिडियो लिन पाइनँ।
थक्लुङ
उता भेडा सेडा
9 बजे
हेबेङहरू छ।
चल्छ धेरै लामो पनि।
पश्चात हामी गिद्धे पुग्यौँ। भेडीगोठले दाईहरूसँगको लामो कुरा पश्चात हामी गिद्धे कष्टपूर्ण र झरी नै झरी भिज्दै भिज्दै केही समय पश्चात गिद्धे पुग्यौँ।
गिद्धे भन्ने ठाउँमा हामी बाहिर पानी परिरहेछ, स्थिति यस्तो छ।
होइन, अब यो बलेपछि बवाल बल्छ क्या फेरि।
खै बल छ र खै
हजुर
पर एकजना ढलिरहेछ।
बल
भएन, फुक्नु त पऱ्यो।
यस्तै हाम्रो बाटो, ए बाटो
आजको हाम्रो कष्टपूर्ण यात्रालाई यहीँ थकान मार्दै हामी पुनः भोलि बिहान हिँड्ने निधो गर्छौँ।
पानी पऱ्यो गिद्धेको बास है।
नभए बल्दै बल्दैन।
गिद्धेदेखि केही परबाट लिएको यो हिमालको एकदम मनोरञ्जनात्मक दृश्यहरू यहाँहरूलाई म समावेश गराउँदैछु। केही समय पश्चात हामी पुनः यात्रामा हिँड्ने क्रममा माने भन्ज्याङभन्दा अगाडिको एउटा पोखरीमा पुग्यो। यस पोखरीमा बाजे छोरीहरूले पूजा गर्ने निधो गरे। यो पोखरीको नाम चाहिँ मलाई थाहा भएन र पोखरी मात्र भने।
यो के पोखरी हो बाजे?
यस पश्चात हामी केही समय पश्चात हामी माने भन्ज्याङ भन्ने ठाउँमा पुग्यौँ। माने भन्ज्याङको वरिपरिको दृश्य यहाँहरूलाई म ड्रोन मार्फत देखाइरहेको छु।
बिहान यात्रापछि
यहाँ हामी केही समय पानी तताएर लाने निधो गऱ्यौँ र यो अग्लो अग्लो पहाडहरूलाई छिचोल्दै निहाल्दै धकेल्दै हिँड्दै पार गर्ने निधो गऱ्यौँ। यहाँबाट केही समय पश्चात हामी यात्रामा लाग्यौँ र यो देखिएको गोठ चाहिँ माने भन्ज्याङको हो। यो यति बेला देखिरहेको पोखरी चाहिँ भूत पोखरीले नाम चर्चित छ र केही समय पश्चात हामी बन्चरे डाँडा भन्ने ठाउँमा पुगेर केही थकान मार्यौँ।
पछि त लाउनु पर्यो होला त।
थकान मार्ने क्रममा हामीले याकहरूलाई प्रशस्त रूपमा देख्यौँ, जुन याक चाहिँ माने भन्ज्याङको गोठाले दाइको रहेछ, किनभने फोटो खिच्ने हामीलाई बाचा दिनुभएको थियो र फोटो खिचेर ल्याइदिनु भन्दै हुनुहुन्थ्यो। त्यस पश्चात हामी पुनः यात्रातिर आफ्नो गन्तव्यलाई पुनः निरन्तरता दिने क्रममा बन्चरेबाट उकालो लाग्यौँ। यति बेला हामी लगभग लगभग यसलाई जलजला भन्ने ठाउँको भिर पाखाहरूलाई निहाल्दै छिचोल्दै अगाडि आफ्नो यात्रालाई पुनः निरन्तरता दिइरहेका छौँ। म चाहिँ केही समय अलिक अगाडि गएर माथिको डाँडा ढुङ्गाबाट लिएको यो भिडियो दृश्य हो। यहाँ आउँदै हुनुहुन्छ बाजे अनि दुईजना छोरी, किनभने धेरै उकालो भएकोले यो तेर्सोमा थकान मार्दै हामी लडीपडी खेल्दै यी हावा बतास पहाड अनि जङ्गलसँग हामी अगाडि बढिरहेको छौँ। अनि साथमा लाउरो पनि, लाउरो बिना चाहिँ यात्रा पुनः कष्टकर हुने यहाँहरूलाई म जानकारी गराउँछु, किनभने लाउरोले चाहिँ हिँड्दा एकदमै धेरै साथ अनि सहारा दिँदो रहेछ। यस पश्चात हामी जलजलाको गोठमा पुग्यौँ। यो गोठमा चाहिँ कोही थिएन। हामीले यहाँ चाहिँ आफै आफ्नो ग्यास झिकेर पानी सानी तताएर खाजाहरू खाएर गयौँ। यो गोठमा भएको दृश्य यहाँहरूलाई म समावेश गर्दैछु। यस पश्चात हामी पुनः चाहिँ यात्रालाई निरन्तरता दिने कोसिस गरिरहेको छौँ। केही समय पश्चात पञ्चरे डाँडा आयो।
बन्चरे डाँडाले एकदमै चर्चित यो ठाउँ रहेछ। यहाँबाट दाहिनेतिर र देब्रेतिर जाने ठाउँ रहेछ। म चाहिँ दाहिनेतिर बाटो भुलेर केही पर समय गएँ। त्यस पश्चात पुनः बाजेले मलाई कराएर नाति त्यता होइन, बाटो यता हो भनेर बोलाउनु भयो र म फेरि फर्केर आफ्नो यात्रालाई निरन्तरता दिने कोसिस गरिरहेको छु। यहाँ हामी बन्चरे डाँडाको बारे छलफल कुराकानी गर्दैछौँ र त्यस पश्चात हामी केही समय पश्चात पुनः आफ्नो यात्रा गन्तव्यतर्फ लाग्यौँ, किनभने हामीलाई धेरै गाह्रो भइसकेको थियो। हाम्रो यात्राको यो तेस्रो चौथो दिन भइसकेको थियो। धेरै गाह्रो हुँदो रहेछ, थोरै भारीले पनि धेरै दुःख दिएर हामी यात्रातर्फ लाग्दैछौँ। बाटो चाहिँ एकदमै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, गाह्रो रहेछ है। तर यहाँको ढुङ्गाहरूले चाहिँ मान्छे नचिप्लिँदो रहेछ। त्यसरी नै हामी अगाडि बढ्दै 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 गयौँ। केही यो दिन हामीलाई सभा पोखरीको आसपास पुग्ने हाम्रो योजना थियो, तर पानी झरी बादलले गर्दाखेरि हामीलाई निकै गाह्रो भएको थियो। हामी यहाँको केही यात्रा र केही सङ्घर्ष, केही दुःख र आफ्नो थकान मार्दै हाम्रो यात्रालाई पुनः निरन्तरता दियौँ। निरन्तरता दिएको केही समय पश्चात हामी भेडीगोठमा पुग्यौँ। धेरै सङ्घर्ष पश्चात यो भेडीगोठ हामीले देख्यौँ, खोज्यौँ र हामीले यहीँ आज पनि बास बस्ने जमर्को निदो गऱ्यौँ। यहाँनिर चाहिँ एकदम पानी परिरहेको थियो र हामी यो भेडीगोठमा अनुमति मागेर भेडीगोठभित्र छिरेर बस्ने हामीले निदो गऱ्यौँ। यहाँ हेर्नुहोस्, यहाँहरूलाई मैले भेडा देखाइरहेको छु। यहाँ लेकको यात्रा एकदम कष्टपूर्ण हुन्छ।
हो,
यही तिरफालभित्र हाम्रो रात बित्यो।
वासस्थान चाहिँ
मच्छर जति विषालु मलाई केही लाग्दैन। हो
मच्छरको त ड्याङ्गोले दियो भने त अनि शेष पारिहाल्छ नि।
होइन, म त लुते मान्छे, त्यो अर्को नद्याङबाट दिँदा पनि मेरो काम।
यस्तै किसिमको रमाइलो रमाइलो कुराकानी यहाँका भेडीगोठका दाइहरूसँग भयो।
भेडाको।
हाम्रो रात र खाना यहीँ बित्यो र हामी पुनः हाम्रो यात्रामा पुग्नुपर्ने भएकोले केही समय केही रात थकान मार्ने कोसिस गर्यौँ। यहाँ भेडाको बच्चाहरू रहेछ। भेडा लगभग 400-500 वटा जति रहेछ र हामीले पनि देख्यौँ। यहाँ केही केही जटिल कुराहरू पनि सुन्यौँ र हामी यात्रालाई भोलि बिहान पुनः निरन्तरता दिँदै हाम्रो यात्रातर्फ अगाडि बढ्यौँ। यात्रातर्फ अगाडि बढेको केही समय पश्चात पुनः कठिन कठिन बाटोहरू सङ्घर्ष गर्दै हामी छिचोल्दै अगाडि बढ्दैछौँ र हाम्रो यात्रालाई पुनः निरन्तरता दिइरहेको छौँ। धेरै गाह्रो चाहिँ गाह्रो भयो, चिप्लिँदै लड्दै हामी बाटो र हाम्रो गन्तव्यतर्फ गइरहेको छौँ।
तपाईँ चाहिँ के मान्छे भन्नु त?
हामी सबैजनाले बोकेर लिएको आफ्नो भारी खाने सब कुरा यहीं भेडीगोठमा छोडेर गयौँ, किनभने हामी पूजा गरेर त्यहीँ फर्केर आउने बाचाको साथ अगाडि बढ्यौँ।
दुईजना तपाईँ के मान्छे? म त सबैभन्दा भगवान् अप्ठ्यारो चाहिँ तपाईँ। दिनमा एक रातमा 1 लाखपल्ट हल्लिने मान्छे।
यति बेला मैले बोकेको ब्याग मात्रै, यहाँनिर चाहिँ पूजाको सामग्रीहरू थियो र ब्याग लानुपर्ने भयो, जसकारण ब्याग बोकेर म अगाडि बढेँ र पछाडि मेरो छोरी अल्छी गर्दै आउँदैछ।
तपाईँलाई सबैभन्दा साउ हल्लिने मान्छे, खाली सुत्ने, धेरै हल्लिने,
बाटो हुस्सु नै हुस्सु थियो, झरी त्यस्तो प्रशस्त चाहिँ परेको थिएन, तर पर्दै थियो।
सबैभन्दा ढिलो हिँड्ने मान्छे। ऊ त्यो डोरी झुन्ड्याइदिनु, म डोरी डोरी चढ्छु। म सक्ने अवस्थामै छैन।
भिडियो चाहिँ धर्म ढोका नजिकैको उकालो हो।
पुग्यो है मात्रै भन्नुहुन्छ, कहिले पुगिँदैन।
सबैभन्दा उकालो बाटो चाहिँ यही धर्म ढोका नजिकैको हो। हामी यात्रालाई निरन्तरता दिँदैछौँ।
काका मजा आइरहेछ होइन?
त्यो उइ कडा छ यो उकालो चाहिँ लास्टै खतरा। 3 दिन भयो हाम्रो यात्रा, अहिलेसम्मकै खतरा उकालो। यो लगभग लगभग हामी अब पुग्नु लागेको। बाउ छोरी जाँदै हुनुहुन्छ मलाई छोडेर। हाम्रो बाजे अघि टाप दिनुभयो। बाजेसँग चाहिँ हामी सक्दैनौँ भएको कुरो। यो फुल चाहिँ एकदम राम्रो हुँदो रहेछ। यो फुलले नै सब ढाकेको छ यहाँ। यो उकालोले त छक्क पार्नु। काका रुनु मात्रै आँट्नु।
यो उकालोको कष्टपूर्ण यात्रा पश्चात केही समय, केही मिनट, केही सेकेन्ड पश्चात हामी धर्मढोकाको नजिकै पुग्यौँ। यस उकालोलाई हामीले बिट मार्यौँ। यसको उकालो एकदमै उकालो भएको कारणले एकदम हत्तु हैरान हुँदै हामी नसकी नसकी उकालो चढ्दैछौँ। हाम्रो बाजे चाहिँ हामीलाई छोडेर अघि गइसक्नु भएको छ र हामी पनि अब केही समय पश्चात यो धर्मढोका अर्थात् सेलेले फेलेले भन्ने उकालोलाई हामी छोडेर बिट मार्ने कोसिस गरिरहेका छौँ।
पार भएन अझै उकालो फेरि? म त सकियो।
व्यापारिक विश्राम।
ए सकियो होला भनेको त। व्यापारिक विश्राम। नाक जस्तै छ मेरो काकाको नाकभन्दा अझै उकालो। हाम्रो बाटो ऊ बाजे हो कि
भएन।
यो कुन गेट अरे? भयो बाजे,
धर्म ढोका।
धर्म ढोका पुग्यो है अब चाहिँ होइन। ठ्याक्कै गेट धर्म गेट कि त। राम राम, यस्तो ठाउँ पार गरेर आएर हामी टक्क फाइनल्ली अब चाहिँ हामी आइपुग्यौँ बाजे सभा पोखरी आइहालेको छौँ ल। आउन लाग्यो
धर्मढोका पुगेको केही समय पश्चात हामीले पुनः पूजा गर्ने निधो गऱ्यौँ र बाजे पूजा गर्ने क्रममा लाग्नुभयो।
एकछिन म बस्छु, सास फेर्ने हो।
हामी भने गलेर नसकेर थकान मार्नु सुरु गऱ्यौँ र केही समय
अब हिँड्न थाल्नु
अब त हिम्मत त होइन, शक्ति बढ्छ बाजे, शक्ति।
पश्चात हाम्रो पूजापाठ सकेपछि हामी यहाँबाट केही समय पुनः यात्रा गर्दै सभा पोखरी अर्थात् हाम्रो गन्तव्यको मुख्य
हाम्रो बाजेसँग नसकिने भयो। कसरी यस्तो
उघार्नु त यताबाट कस्तो मेसो आउँदैन
ठाउँ पुग्ने बाचाको साथ हामी अब बढ्नेछौँ।
पुग्छ बाजेहरूले।
जति।
यहाँबाट कष्टपूर्ण यात्रा पार गर्दै हामी सभा पोखरीको नजिकै पुग्यौँ। लगभग यो 3 दिन भइसकेको थियो हाम्रो पैदल यात्रा। यहाँ हामीलाई पुग्ने बित्तिकै मन फुरुङ्ग र हौसला मिल्यो, किनभने हाम्रो गन्तव्यको मुख्य ठाउँ नै यही सभा पोखरी थियो। यहाँबाट हामीले सभा पोखरी वरिपरिको दृश्य निहाल्दै बाजेले हामीलाई व्याख्या विश्लेषण गरिदिँदै हुनुहुन्छ र हामी सभा पोखरीलाई निहाल्दैछौँ। तर यहाँनिर हुस्सु नै हुस्सु लागेकोले हामीले भने जस्तो राम्रो देख्न भने चाहिँ सकेनौँ। बाजेले भन्नुभयो केही समय केही मिनटको लागि घाम चाहिँ लाग्छ है नाति भन्दै हुनुहुन्थ्यो, तर नुहाइसकेको 1 देखि 2 मिनट घाम लाग्दो रहेछ। यो चाहिँ मलाई पक्का विश्वास भयो। यहाँ वरिपरिको दृश्य, यो सभा पोखरीमा चाहिँ पहिला सभा बस्ने प्रचलन थियो भन्ने एकदमै किंवदन्तीहरू प्रशस्त रूपमा पाउन सकिन्छ। मैले चाहिँ यहाँ पुगेर पौडी खेल्ने बाचा गरेको थिएँ। जस्तै चिसो भए पनि म एकचोटि पौडी खेल्छु भनेको थिएँ, जसकारण म अब पौडी खेल्ने मनाशय तयारीमा लागे। सबैजना आफ्नो काम गर्ने अर्थात् अब आफ्नै तरिकाले नुहाउने धुवाउने र पूजापाठ गर्ने विचारमा लाग्यो भने म चाहिँ अब यस सभा पोखरीमा पौडी खेल्ने मनाशय लिएर अगाडि लागे। केही समय पश्चात म यो वरिपरिको दृश्य र पानीको गहिराई अनि चिसो कतिको छ भनेर म निहालिरहेको थिएँ, किनभने मलाई यहाँ पौडी खेलेर नुहाएर पूजा गर्नुपर्ने थियो। छोरीहरू पनि आफ्नो सामान बिसाउँदै पूजाको तयारीमा लागे। म चाहिँ अब पौडी खेल्नु सुरु गरेँ र एकदमै चिसो थियो अनि सकाएर हामी पुनः मास्तिर सभा पोखरीको मुख्य देव स्थलतर्फ लाग्यौँ। यो मैले लिएको भिडियो ड्रोन मार्फत र यहाँ यही हो सभा पोखरीको मुख्य देवस्थल। यहाँ चाहिँ फेरि पुजारी छैन रहेछ, आफैले पूजा गर्नु पर्दो रहेछ। र यहाँनिर चाहिँ धार्मिक मान्यता अनुसार आफूले मागेको कुरा पाइन्छ भन्ने जनविश्वास रहेको छ। र मैले यो चाहिँ मेरो साथीले पठाएको पैसालाई चाहिँ मैले भिडियो मार्फत प्रमाणित गर्दै पूजामा चढाएँ र मैले आफ्नै भेटी पैसाहरू पनि यस देवस्थलमा चढाएँ र आफ्नो जनविश्वास मन विश्वासको कारण पूजा गर्दै विभिन्न किसिमको मागहरू मागियो। त्यसपश्चात सबैजनाले आफ्नै किसिमले पूजा गरियो र यहाँ वरिपरि हेरियो, घुमियो अनि घन्टी बजाइयो। मैले घन्टी लिएर गएको थिएँ, त्यही घन्टी झुन्ड्याएको बजाइरहेको छु अनि सबैजनाले पूजा गर्न सुरु गरे। यति बेला हामीले पूजा गरिरहेको दृश्य देखिरहेको छौँ। यहाँ आफ्नै मन विचार र आफ्नै माग देवस्थलमा हामी माग्दैछौँ। यहाँको जाडो चाहिँ यति बेला एकदमै जाडो भइरहेको थियो र जाडोको कारण पनि यहाँ धुपसुप बाल्न चाहिँ एकदम गाह्रो थियो। अनि हामीले फोटो खिच्नको लागि आफ्नो मोबाइल चाहिँ नुहाइधुवाइ गर्ने ठाउँमा नै छोड्यौँ। त्यसकारण हामीले ड्रोनबाट नै आफ्नो केही तस्बिरहरू लियौँ र हाम्रो गन्तव्य यहीँ अन्त्य समाप्त भयो। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र यदि यस्तै किसिमको अरू भिडियो चाहिन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट छोड्न पनि नबिर्सिनुहोला। हास, धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने बाचाको साथ यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। बाई, नमस्कार, सेवारो।